ल, यो इन्भर्टिङ एम्प्लिफायरमा गेन क्यालकुलेसन गरे जस्तै नन इन्भर्टिङ एम्प्लिफायरमा पनि गेन क्यालकुलेसन गरौँ। त्यो गर्नुको लागि नन इन्भर्टिङ एम्प्लिफायर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। नन इन्भर्टिङ एम्प्लिफायर भनेको यदि इनपुट सिग्नल चाहिँ ओप्याम्पको नन इन्भर्टिङ टर्मिनलमा अप्लाई गर्यो भने त्यसले चाहिँ जो आउटपुट दिन्छ त्यो आउटपुट र इनपुटको रेसियो निकालेर जो त्यो रेसियो आउँछ त्यसलाई हामी गेन अफ एम्प्लिफायर भनेर भन्छौँ। र त्यो गेन चाहिँ नन इन्भर्टिङ टर्मिनलमा इनपुट एप्लाई गर्दाखेरि आएको हुनाले त्यसलाई चाहिँ नन इन्भर्टिङ एम्प्लिफायर अर्थात् नन इन्भर्टिङ एम्प्लिफायरको गेन भनेर हामी भन्छौँ है त। सो त्यसको लागि हामीले यता नन इन्भर्टिङ एम्प्लिफायर बनाएका छौँ। So this is the non inverting, किनभने यो चाहिँ हाम्रो नन इन्भर्टिङ टर्मिनल हो, पोजिटिभ होला, अनि माथि चाहिँ के छ त नेगेटिभ इन्भर्टिङ टर्मिनल छ। र यसमा चाहिँ हामीले इनपुट सप्लाई भिआई अप्लाई गरेका छौँ है। बाँकी सर्किट चाहिँ हाम्रो इन्भर्टिङ टर्मिनल जस्तै भयो है त, त्यस्तै भयो। सो यो सर्किटमा हामीले अब यता केभिएल युज गरेका छौँ। So KVL we can use in any direction हैन। सो यहाँबाट मैले यसरी हाम्रो सर्किट चाहिँ क्लोज सर्किट यस्तो बन्ने हो कि है, ल यस्तो क्लोज सर्किट बन्ने हो। त्यही भएर यो यसमा चाहिँ केभिएल युज गरिरहेको छौँ। सो केभिएल यहाँबाट जति करेन्ट फ्लो, यसरी करेन्ट फ्लो भइरहेछ तिमीहरूको, यसरी यो करेन्ट जति फ्लो भइरहेछ थ्रु R1, अनि त्यही करेन्ट चाहिँ तिमीहरूको केबाट फ्लो भइरहेछ त this RF अर्थात् फिडब्याक रेसिस्टरबाट यहाँबाट पनि फ्लो भइरहेछ। किन त ड्यु टु इन्फाइनाइट इम्पिडेन्स यताबाट चाहिँ यसरी करेन्ट चाहिँ गएको छैन है, यो डिभाइसबाट यसरी करेन्ट चाहिँ गएको, यता चाहिँ करेन्ट गएको छैन है त। त्यही भएर त्यसलाई मैले त्यो एरियालाई मेटाएँ। ल त्यसो हो भने total this I1 current is equal to this I2 current भयो। That's why त्यसो हो भने I1 current भनेको कति भयो, यताको भोल्टेज यो पोइन्टको भोल्टेज माइनस यो पोइन्टको voltage divided by R1 भनेको I1 हो। सो यो पोइन्टको भोल्टेज लेफ्टतिरको पोइन्टको भोल्टेज चाहिँ ग्राउन्ड गरिएको हुनाले 0 भोल्ट छ भने राइटतिरको पोइन्टको भोल्टेजमा कति छ त this भिआई इनपुट सप्लाई, किनभने यो पोइन्टको भोल्टेज भनेको यतातिरको यो इनपुट टर्मिनल यो पोइन्ट र यो पोइन्टको भोल्टेज चाहिँ के हुन्छ त बराबर हुन्छ। It is because हामीले यसको प्रपर्टी पढेका छौँ ओप्याम्पको, the input terminals are virtually short circuited भन्छ। That's why this two points have the same potential. That's त्यसो भएको हुनाले चाहिँ हाम्रो I1 भनेको 0 volt minus VI divided by R1 भयो। This I1 equal to I2। That's why अब I2 को भ्यालु चाहिँ हाम्रो कति हो त, I2 भनेको यो पोइन्टको पोटेन्सियल, this यो पोइन्टको पोटेन्सियल is VI, अनि यो पोइन्टको potential is V out divided by RF. So VI minus V out divided by RF is I2. So I1 र I2 equal गर्दाखेरि मैले यो माइनस साइन दुइटैतिर कमन झिकिदिएँ। कमन झिक्दाखेरि हाम्रो इक्वेसन यो भयो। अब हाम्रो इक्वेसन त्यहाँबाट चाहिँ के आयो त, यसलाई मैले सिम्प्लिफाई यो अघि नै मैले भनिसकेँ यो कुरा। र त्यसो भयो भने हाम्रो इक्वेसन चाहिँ यो आयो। अनि यसलाई चाहिँ फेरि सिम्प्लिफाई गरेर म तल जान्छु। तल जानुको लागि एकचोटि मेटाउनु पर्ने हुन्छ। क्लियर ड्रइङ स्क्रोल गरेँ। सो यसो गर्दाखेरि हाम्रो चाहिँ output voltage divided by input voltage गरेर जो रेसियो आयो त्यो भनेको हाम्रो गेन हो। यो गेनमा चाहिँ अब यो गेन चाहिँ क्लोज लुप भनेर भन्छ, किनभने यता चाहिँ तिमीहरूको यो ओपिएममा चाहिँ के गरिरहेको छ त, आउटपुटबाट इनसाइडमा इनपुटमा फिडब्याक लिएको छ। That's why this is the close loop. त्यो क्लोज लुपको गेन हुने हुनाले चाहिँ यसलाई चाहिँ close loop gain of non inverting amplifier भनेर भन्छ है। So close loop gain of non inverting amplifier भनेको 1 plus RF by R1, that is 1 plus feedback resistor divided by the input साइडमा भएको रेसिस्टरको भ्यालु भनेर भन्छ है त। So this is the positive value. So यति भयो यो हाम्रो नन इन्भर्टिङ एम्प्लिफायरको गेन। त्यसपछि जाउँ हामी अब प्रिन्सिपल अफ असिलेसनमा। प्रिन्सिपल अफ असिलेसनको लागि यहाँ अलिकता आधी टपिक छ, म अर्को पेजमा गएँ ल, यसमा पुरै छ, त्यही भएर यसमा यसबाट एक्सप्लेन गर्छु। सो प्रिन्सिपल अफ असिलेसन भनेको के हो भन्दाखेरि ओसिलेसन हुने बेसिक आइडिया चाहिँ के हो त, कुन बेसिक आइडियामा बेस भएर ओसिलेसन हुन्छ त भन्ने कुरा है। अब ओसिलेसनको कुराहरू मैले अस्ति क्लासमा राम्रोसँग भनिदिइसकेको छु। That's why यो ओसिलेसन भनेको के हो भन्दाखेरि कुनै कुरा चाहिँ पर्टिकुलर टाइम पिरियड पछि त्यही कुरा रिपिट हुन्छ भने त्यसलाई हामी ओसिलेसन भनेर भन्छौँ है। जस्तो पेन्डुलम वाच हुन्छ नि, पेन्डुलम वाचमा के हुन्छ त, त्यो पेन्डुलम चाहिँ के गरेर हुन्छ, स्विङ गरेर हुन्छ होइन, लेफ्ट राइट लेफ्ट राइट चाहिँ टु एन्ड फ्रो मोसनमा स्विङ गरेर हुन्छ। सो त्यसको चाहिँ स्विङ गर्ने टाइम पिरियड चाहिँ सेम हुन्छ, स्पिड पनि टाइम पिरियड पनि, र त्यसले कभर गरेको डिस्टेन्स अर्थात् त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ, त्यो पनि के भइरहेको हुन्छ त, सेम भइरहेको हुन्छ। That's why त्यसको कारणले गर्दाखेरि एउटा त्यो कन्सट्यान्ट स्पिडमा चाहिँ स्विङ गरेको हुनाले त्यसले चाहिँ एउटा वेभ जेनेरेट गर्छ। त्यो वेभ भनेको यस्तो आउँछ है। त्यो वेभ कसरी आउँछ, जस्तो त्यो वेभ चाहिँ तिमीहरूको यस्तो वेभ हुन्छ। त्यो वेभ यस्तो कसरी भयो भन्दाखेरि जस्तो मानौ यहाँ पेन्डुलम छ होइन, पेन्डुलमलाई यहाँ झन्ड्याएको छ, त्यो पेन्डुलमको चाहिँ बल चाहिँ यहाँनिर छ, this is बल होइन। सो बल यहाँनिर छ भने अब त्यो पेन्डुलम चाहिँ जब स्विङ हुन्छ, स्विङ भइसकेपछि त्यसको पोजिसन चाहिँ के हुन्छ त, डिस्प्लेस्ड हुन्छ। सो पहिला यहाँ थियो भने अब त्यो पोजिसन अहिले जेरो पोजिसनमा छ भनेर सपोज गऱ्यौँ भने त्यसलाई मैले राइटतिर चाहिँ डिस्प्लेस गरेँ भने पेन्डुलम चाहिँ यहाँ पुग्छ। That's why त्यसको डिस्प्लेसमेन्ट कति भयो त, यहाँबाट चाहिँ समथिङ डिस्प्लेसमेन्ट यतातिर भयो। सो त्यो डिस्प्लेसमेन्ट भएकोलाई अब सिग्नलको फर्ममा मैले यता लेख्यो भने यो सिग्नल चाहिँ अब के भइदियो त, यहाँबाट चाहिँ हाम्रो के भइदियो त, राइट साइडतिर डिस्प्लेस भयो। त्यो डिस्प्लेस हुँदाखेरि चाहिँ यति डिस्टेन्स चाहिँ कभर गर्यो है, यति डिस्टेन्स कभर गर्यो। फेरि यसलाई चाहिँ अब तिमीहरूले के गर्यौ त, यता मैले यता त्यसपछि के गरेँ त, अब त्यसलाई चाहिँ राइटतिर स्विङ गरेँ, यतातिर राइटतिर स्विङ गर्यो भने त्यो चाहिँ यतातिर के भयो त, त्यो बल चाहिँ तिमीहरूको यतातिर स्विङ भयो। भन्नुको मिनिङ चाहिँ अब पहिला यहाँबाट के भयो, डिस्प्लेसमेन्ट फेरि जेरोमा आयो, यहाँबाट जेरोमा आयो होइन। भनेको यहाँबाट तिमीहरूको सुरुमा के भएको थियो, यहाँबाट राइटतिर जाँदाखेरि पहिला यहाँ पुगेको थियो होइन, अनि त्यहाँबाट फेरि यहाँबाट राइट यो पोजिसनमा पुगेको थियो, राइट मोस्ट पोजिसनमा, राइट मोस्ट पोजिसन भनेको डिस्प्लेसमेन्ट यति पुगेको थियो। अब त्यहाँबाट चाहिँ रिटर्न भयो, रिटर्न भयो भने फेरि कहाँ पुग्यो त, जेरो पोजिसनमा पुग्यो। That's why यहाँबाट डिस्प्लेसमेन्ट चाहिँ कति भयो त, जेरो। त्यो डिस्प्लेसमेन्टलाई मैले एम्प्लिट्युडको फर्ममा लेखिदिएको, फेरि जेरोमा पुग्यो। अब जेरोबाट तिमीहरूलाई लेफ्टतिर जानु छ भने यतातिर आयो, हेर्नुहोस् है, यतातिर आयो भने यहाँ लेफ्ट मोस्ट पोजिसनमा पुग्यो। त्यही भएर जेरोबाट कहाँ पुग्यो त, left most position is this. अब त्यहाँबाट फेरि रिटर्न भएर यहाँबाट कहाँ पुग्छ तिमीहरूको, रिटर्न भएर फेरि तिमीहरूको जेरो पोजिसनमा पुग्छ भने यहाँबाट फेरि रिटर्न भएर कहाँ पुग्ने भयो त, zero position. That's why this forms a swinging wave, त्यो स्विङ्गिङ वेभ फर्मेसन गर्छ र यो वेभ चाहिँ ओसिलेसन यसरी पेन्डुलम जस्तो ओसिलेसन हुने हुनाले यसलाई हामी ओसिलेटिङ वेभ भनेर भन्छौँ। अब यस्ता ओसिलेटिङ वेभहरू जेनेरेट गर्ने जति पनि सर्किटहरू हुन्छ तिनीहरूलाई हामी ओसिलेटर भनेर भन्छौँ है त। सो इलेक्ट्रोनिक्समा ओसिलेटर भनेको सर्टेन फ्रिक्वेन्सी भएको सिग्नल जेनेरेट गर्ने सब के अरे सिग्नल जेनेरेट गर्ने इलेक्ट्रोनिक सर्किटहरू हो, तिनीहरूलाई हामी के भन्छौँ त, ओसिलेटर। अब तिनी ओसिलेटरहरूको बेसिक प्रिन्सिपल अर्थात् कुन प्रिन्सिपलमा बेस भएर तिनीहरूले काम गरेर हुन्छन् भन्ने कुरा चाहिँ बार्कहोसेन भन्ने मान्छेले चाहिँ फाइन्ड आउट गरेको हो। त्यो फाइन्ड आउट गरेको हुनाले उसले चाहिँ एउटा यो ब्लक डायग्रामको मार्फतबाट चाहिँ त्यसको बेसिक प्रिन्सिपल चाहिँ बुझाउन खोजेको छ है त। त्यही भएर त्यही ब्लक डायग्रामलाई चाहिँ यता एक्सप्लेन गर्न खोजेको मैले। ल, म त्यसको लागि अलिकता स्क्रिन तल पार्छु होइन। त्यसो हो भने सो यसमा अब जो यो बेसिक ओसिलेटरको तिमीहरूको ब्लक डायग्राम छ, यसमा चाहिँ this is समेटर होइन, सिग्नल एडिसन गर्नेवाला हो, त्यही भएर यो चाहिँ समेटर डब्लुले सुतेको डब्लुले जनाउँछ। यता एनोड भनेर यो ट्रेङ्गुलर आकारको जो बनाएको छ यो चाहिँ तिमीहरूको एम्प्लिफायर बनाएको हो, एम्प्लिफायरको सिम्बल हो होइन, तिमीहरूको अपरेसनल एम्प्लिफायरको, जहाँ चाहिँ अपरेसनल एम्प्लिफायरलाई चाहिँ इन्भर्टिङ कन्फिगुरेसनमा जोडिएको हुन्छ। इन्भर्टिङ कन्फिगुरेसनमा जोडियो भने यसले के गर्छ त, इनपुट सिग्नललाई चाहिँ 180 degree out of phase निकालिदिन्छ। That's why यसको इनपुटमा तिमीहरूको यो सिग्नल गएको छ, यो सिग्नल गएको छ भने आउटपुटमा आउँदाखेरि कस्तो भएर आएको छ त, यसको आउटपुटमा 180 degree out of phase भएर आएको छ।
हैन। अब त्यसपछि यसको फिडब्याकमा, फिडब्याक भनेको आउटपुटलाई इनपुटमा जोड्ने जो पाथ हुन्छ त्यसलाई फिडब्याक भन्छ। यो पाथमा चाहिँ अर्को एउटा यो बिटा लेखेर चाहिँ एउटा यहाँ ब्लक डायग्राम बनाएको छ। This is another network, अर्थात् नेटवर्क भनेको यहाँ चाहिँ तिमीहरूको एउटा इलेक्ट्रोनिक सर्किट सम्झिनु होला। So this is another network हो। यो नेटवर्क जसको गेन चाहिँ बिटा छ भनेपछि यो चाहिँ हाम्रो फिडब्याक पाथ भयो, फिडब्याक पाथमा जोडिएको नेटवर्क भयो। यो चाहिँ फरवर्ड पाथमा, अगाडितिरको पाथमा भएको। सो फरवर्ड पाथको नेटवर्कको गेन चाहिँ ए नट छ र फिडब्याक पाथको चाहिँ नेटवर्कको गेन चाहिँ कति छ, बिटा छ है त। ल, फिडब्याक पाथमा अब यसले आउटपुटलाई इनपुटसँग जोडेको छ भने आउटपुट यसको यो फिडब्याक पाथको नेटवर्कको लागि इनपुट भनेको के हुने भयो, भी आउट हुने भयो। This is V out, यसको लागि इनपुट भने भी आउट हुने भयो भने यसको आउटपुट चाहिँ के लेखेको छु मैले यता बिटा भी आउट भनेको छु। सो बिटा is gain हो भने आउटपुट चाहिँ के आउने भयो त, यसको आउटपुट के आउने भयो त, इनपुट इन्टु गेन हुने भयो। इनपुट इन्टु गेन बराबर आउटपुट आउने भयो भन्दाखेरि यसको इनपुट भी आउट छ, गेन चाहिँ बिटा छ भने आउटपुट यसको आउट के बिटा भी आउट। अब यसले यो दुईटा तिमीहरूको जो फरवर्ड र ब्याकवर्ड नेटवर्क, फरवर्ड र तिमीहरूको के अरे ब्याकवर्ड अर्थात् यसलाई चाहिँ हामी फिडब्याक नेटवर्क भन्छौँ, त्यसमा जोडिएका जो दुईटा गेनको डिभाइसहरू छ, एउटा ए not gain भएको, अर्को बिटा गेन भएको। यो दुईटाले चाहिँ अगाडिको वाला ए नटवाला चाहिँ ओप्याम हो इन्भर्टिङ एम्प्लिफायरको, that's why यसले 180 degree out of phase सिग्नललाई चाहिँ इन्भर्ट गरिदिन्छ भने यसले पनि फेरि 180 degree out of phase सिग्नललाई invert गरिदिन्छ। That's why यो आउटपुट सिग्नललाई फेरि यसले के गर्यो त, जो यो सिग्नल थियो यो सिग्नललाई 180 degree out of phase गरिदियो। यसले आउट अफ फेज गर्दाखेरि तिमीहरूको यस्तो आइदियो है, भनेको यो चाहिँ के भयो त, same as the input signal आइदियो। हेर्नुहोस् त, यो र इनपुट सिग्नल र यसको फेज चाहिँ के भइदियो त, सेम भइदियो अब हैन। र त्यो सेम फेज भएको हुनाले अब यो सिग्नल चाहिँ यहाँनिर के भयो त, एडिसन भइदियो। सो फेज पनि सेम भइदियो सिग्नलको, दुईटा अमाउन्ट मात्रै फरक भयो तर फेज सेम भइदियो। सो दुईटा फेजको सिग्नलहरू चाहिँ यता एडअप भएर जाने भयो। सो यहाँ एडअप भएर जाँदाखेरि this is V in is this, input signal is this, V in is this and beta V out is this हैन, बिटा। सो दुइटै एडअप भएर चाहिँ अब फेरि यसको इनपुटमा गयो। So this is the input signal भयो। अब यो ओपिएमको लागि इनपुट सिग्नल भयो। Input signal multiplied by this gain is its output, that's why त्यो input signal multiplied by this यसको आउटपुट भनेको हाम्रो यो टोटल आयो। So input signal V in plus beta V out, this V in is input fraction and this is the के फिडब्याक फ्र्याक्सन, फिडब्याक पाथको फ्र्याक्सन। सो टोटल इन्टु यसको गेन गर्दाखेरि हाम्रो के भयो त, आउटपुट भयो। अब यही आउटपुट इक्वेसनमा चाहिँ हामीले यता लेखेका छौँ है त, आउटपुट इक्वेसनलाई यता लेख्यौँ। सो आउटपुट इक्वेसन यता आइसकेपछि अब यसलाई थोरै रिएरेन्ज गर्ने मात्रै हो। So output V out by V in गरौँ, यसलाई रिएरेन्ज गरेर V out by V in मैले यता निकालेँ। त्यो भनेको A naught divided by 1 minus A naught beta भयो, त्यसलाई मैले ए भनेर भने। So V out divided by V in is gain हो, त्यो यो output voltage divided by input voltage भयो। सो यो ओभरअल सिस्टमको आउटपुट डिभाइडेड बाई ओभरअल सिस्टमको इनपुट भनेको हाम्रो ओभरअल गेन भनेर त्यसलाई रिप्रेजेन्ट गरिरहेको छ। That's why this is overall gain of the system भयो। So overall gain of the सिस्टमलाई मैले V out divided by V in बराबर ए पनि लेखेँ, त्यही भनेको हाम्रो यति पनि भयो। अब यसमा एउटा केस हेरौँ, यसमा एउटा केस हेरौँ। जब यो जो डिनोमिनेटर छ, डिनोमिनेटरको 1 minus A naught beta, A naught is the forward पाथको gain हो भने बिटा is the backward पाथको गेन अर्थात् फिडब्याक पाथको गेन। सो दुइटैको गेन मल्टिप्लाई हुँदाखेरि this is the total system gain. यसलाई हामी के भन्छौँ त, सिस्टमको दुइटै फरवर्ड र ब्याकवर्ड पाथको सिस्टमको गेनको मल्टिप्लिकेसन भनेर भन्छौँ हैन। ल, दुइटै पाथको सिस्टमको गेनको मल्टिप्लिकेसनको भ्यालु यदि युनिटी 1 भइदियो भने यसको भ्यालु पनि 1, यो 1 छँदैछ भने 1 minus 1 equal to 0। That's why तिमीहरूको के भइदियो त, टोटल गेन चाहिँ के भइदियो त, यो गेन ए भनेको A naught divided by 0, A naught divided by 0 means के आइदियो तिमीहरूको यो के त आयो त, इन्फाइनाइट गेन आइदियो। सो ए को भ्यालु चाहिँ कति आयो त, इन्फाइनाइट, यो चाहिँ गेन चाहिँ कति आइदियो त, इन्फाइनाइट आइदियो है त। ल, यो गेन इन्फाइनाइट भयो भने यता ए को भ्यालु चाहिँ यसको भ्यालु चाहिँ तिमीहरूको कति भइदियो त, this is the infinite. So यसको भ्यालु चाहिँ A naught beta equal to 1 भइदियो भने this is infinite भयो। सो इन्फाइनाइट हुँदाखेरि चाहिँ A naught beta equal to 1, that's why A तिमीहरूको A naught beta equal to 1, that's why तिमीहरूको के आयो त, ए इक्वल टु इन्फाइनाइट आयो।
ल हेरौँ, अब गेन इन्फाइनाइट आयो भने यो गेन इन्फाइनाइट हुनको लागि चाहिँ के हुनुपर्छ त? कुनै सिस्टमको गेन चाहिँ इन्फाइनाइट हुनको लागि output divided by input equal to infinite भन्छ। सो इन्फाइनाइट गेन चाहिँ इन्फाइनाइट छ भने आउटपुट चाहिँ के हुनुपर्छ त? गेन इन्फाइनाइट हुनको लागि यदि कि आउटपुट इन्फाइनाइट हुनुपर्छ कि चाहिँ इनपुट भोल्टेज जेरो हुनुपर्छ। अब यहाँ आउटपुट चाहिँ इन्फाइनाइट छैन, यो सिस्टमको आउटपुट त इन्फाइनाइट छैन, यो सिस्टमको भोल्टेज आउटपुट भोल्टेज चाहिँ इन्फाइनाइट छैन भने पक्कै पनि के हुनुपर्छ, भएको हुनुपर्छ, this input voltage चाहिँ के भएको हुनुपर्छ, जेरो भएको हुन्छ। To achieve this output कति त यो इन्फाइनाइट आउटपुट एचिभ गर्नको लागि, यति आउटपुट एचिभ गर्नको लागि चाहिँ यो ए को भ्यालु चाहिँ इन्फाइनाइट एचिभ गर्नको लागि भी आउट चाहिँ इन्फाइनाइट छैन, नभएपछि यसको सर्टेन भ्यालु होला जेरोदेखि इन्फाइनाइटको बिचमा सर्टेन भ्यालु होला भी आउटको, तर भी इन चाहिँ कति भयो, जेरो भयो। सो यहाँबाट चाहिँ के कुरा ड्र गर्न सकिन्छ भने there exist a system having certain output, यहाँ there exist a system having certain output but without any input. Without any input चाहिँ आउटपुट दिइरहेको सिस्टम चाहिँ यता के भइदियो त, अजुम गर्यो when A naught beta equal to 1। So त्यस्तो सिस्टम जसले चाहिँ आउटपुट दिन्छ विदाउट एनी इनपुट भनेर भन्छौँ, त्यो सिस्टमलाई हामी ओसिलेटर भनेर भन्छौँ है त। ल त्यो ओसिलेटर तल लगाउँ। सो त्यो ओसिलेटर हो, त्यही भएर यसले पनि त्यही प्रिन्सिपलमा काम गरिरहेको भयो है, त्यसले पनि के गर्यो त, त्यही प्रिन्सिपलमा काम गर्यो। सो this means output आयो तर चाहिँ के भइदियो त, इनपुट चाहिँ छैन है, इनपुट चाहिँ छैन र गेन चाहिँ कति भइदियो, इन्फाइनाइट भइदियो। सो त्यस्तो सिस्टमलाई हामी के भन्छौँ त, ओसिलेटर भनेर भन्छौँ है त। सो ओसिलेसन हुनको लागि चाहिँ यो सिस्टममा हामीले के के कुराहरू अजुम गऱ्यौँ त, अर्थात् यो के के हुनुपर्ने रहेछ त। सो ओसिलेसन हुनुको लागि अर्थात् जेरो इनपुट र certain output and gain is infinite, त्यति कुरा हुनुको लागि चाहिँ यसमा चाहिँ के के हुनुपर्छ भनेर बार्कोसेनले चाहिँ दुईटा कुराहरू चाहिँ यसमा लोकेट गरेको छ। सो त्यसो हुनुको लागि एउटा चाहिँ पोजिटिभ फिडब्याक हुनु पर्यो, अर्थात् सिग्नलको टोटल फेज सिफ्ट चाहिँ जेरो हुनु पर्यो भन्न खोज्यो होइन। टोटल फेज सिफ्ट चाहिँ कति हुनु पर्यो त, जेरो हुनु पर्यो। त्यो टोटल फेज सिफ्ट भनेको कस्तो हो भन्दाखेरि सिग्नल यहाँ इनपुट सिग्नल गयो, त्यो इनपुट सिग्नललाई चाहिँ यसले चाहिँ 180 डिग्री फेज सिफ्ट गरिदियो कसले, ओप्यामले। त्यसपछि त्यो सिग्नल फिडब्याक पाथबाट आयो, यसले पनि 180 डिग्री फेज सिफ्ट गरिदियो फिडब्याक पाथले। भनेपछि यहाँनिर आउँदाखेरि त के भयो, सिग्नल चाहिँ सिग्नलसँग जेरो फेज भयो, अर्थात् 360 degree phase shift भयो। That's why this is called positive phase shift है। यसलाई चाहिँ के भन्छ, पोजिटिभ फेज सिफ्ट भनेर भन्छ। अर्थात् यो सिग्नल चाहिँ के भयो त, इनपुट सिग्नलसँग यहाँनिर जोडियो, घट्या भए के हुन्थ्यो त, यहाँनिर नेगेटिभ फेज सिफ्टिङ हुन्थ्यो है त, पोजिटिभ फेज। अब अर्को कुरा के हुनु पर्यो, दोस्रो क्राइटेरिया के हुनु पर्यो यसको लागि? दोस्रो क्राइटेरिया भनेको total loop gain must be unity होइन। हामीले के भनेका थियौँ त, यति कुरा हुनुको लागि लुप गेन इन्फाइनाइट हुनुको लागि चाहिँ के हुनु पर्यो त, टोटल लुप गेन अर्थात् multiplication of forward and feedback नेटवर्कको चाहिँ कति हुनुपर्छ भनेको छ त, यो कुरा अजुम गरेका छौँ। यति भइसकेपछि मात्रै तिमीहरूको के हुने हो त, यसले चाहिँ यो सर्किटले तिमीहरूको ओसिलेटरको काम गर्ने भयो। That's why this two are the criteria for the oscillations है। अर्थात् त्यस्तो क्राइटेरिया मिट गर्ने जति पनि तिम्रो इलेक्ट्रोनिक सर्किट छन् तिनीहरूलाई हामी ओसिलेटर सर्किट भन्छौँ र त्यो ओसिलेटर सर्किटले सर्टेन वेभ जेनेरेट गर्छ ह्याभिङ सम फ्रिक्वेन्सी है त। त्यही भएर जति पनि यो ओसिलेटिङ सर्किटहरू हुन्छ त्यो ओसिलेटिङ सर्किटहरूले यो दुईटा क्राइटेरिया चाहिँ फलोअप गरेको हुनुपर्छ भन्ने कुरासम्म चाहिँ यति भयो, जहाँ चाहिँ यो सिग्नल यस्ता सिग्नलहरू चाहिँ जेनेरेट हुन्छन्। कसले गर्छ त, ओसिलेटर सर्किटले है त। ल